सम्पन्न हुनु, ज्ञानी हुनु, सबैलाई मिठो राम्रो बोल्नु, इच्छा सबै पुरा होस्, नराम्रो कुरा नहोस्, राम्रो कुराको इच्छा पुरा होस् मेरो छोराको। उसले जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वधा स्वाहा नमस्तुते। यो चाहिँ छोरी मान्छेलाई दिने मन्त्र हो, छोरालाई दिने मन्त्र भन्नै आएन त।
अच्छा। गजब बेइज्जती है।
हाम्रो दसैँ चाहिँ यसरी हुँदैछ है। सबैजना दसैँ मनाउँदै हुनुहुन्छ होला।
हाम्रो सबैजना बाहिर, आमा छोरा।
हाम्रो सबैजना बाहिर, आमा छोरा मात्रै यहाँ।
ल ल अब ल नमस्कार।
नमस्कार। अब दक्षिणा
दक्षिणा आमालाई दिने हो छोराले के कस्तो केटो हो, आमालाई पहिला दिए।
आमालाई मोबाइल दिएँ। ए
ल ल ल नारायण भगवान्ले सधैँ कल्याण गर्नु।
ल
ल यो दही र यो के र यो
दक्षिणा 1000 घरबाटै लक लागेको छ है अहिले चाहिँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइहरू सबैजनालाई हामी आशिष ब्लेस भ्लगको फ्यामिलीको तर्फबाट दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हामीले चाहिँ अब टिका सिका लगाइसक्यौँ होइन, अब चाहिँ हामी जाँदैछौँ मामा घरतर्फ। भिडियो राम्रो हुनेछ है, दसैँको स्पेसल दसैँ भ्लग हुँदैछ, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
पैसा भान्जा बाबु जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते।
यहाँ पनि हात खाली गर्नु भएन नि, मैले पनि हात खाली नगरे।
नवदुर्गा भवानी दाहिना हुन्, रोग नलागोस्।
ते श्रेयं दशरथे शत्रु चेन्द्रागवे ऐश्वर्यं
अहिले चाहिँ हामी फुपा जो हजुरबुवाकोमा आएको टिका लाउनलाई। यहाँ त एआइजीको घर होइन, एआइजीको घर हो यो चाहिँ।
ल बुवा, हजुरको हातबाट दिस्यो। ल।
हजुर ठुलो भएको छ।
राम्रो राईको।
हजुर
निरोगी रहनु, खुसी रहनु, छोराछोरीले माया गरून्, सबै त्यत्तिकै
बुवाले पनि त्यही भन्नुहुन्थ्यो।
हिँड्दा हिँड्दै सबै कुरो यताउता हँसी खुसी सधैँ देखौँ है।
म चाहिँ बाटोको बिचमा दक्षिणा गर्दैछु है साथीहरू। कति कमाएछु भन्नुहुन्न फेरि यहाँ मम्मीलाई फेरि के भन्नुपर्छ अरे मम्मी? कमाएछु भन्नुहुन्न अरे, के भन्नुपर्छ तपाईँको अगाडि? आशीर्वाद थापेछु भन्नुपर्छ अरे होइन? कति आशीर्वाद थापेछु म हेर्दैछु है गाइज। टोटल 4760 भएछ कि। यसमा मैले मम्मीसँग 500 रुपियाँ पाउनु बाँकी छ। त्यो 500 रुपियाँ खुरुक्क यहाँ छिटो दिइहाल्नु त। मामा घरमा चाहिँ मलाई यो खुजुरा नभएर आमालाई 500, छोरालाई 500, भान्जालाई 500 भनेर दिनुभएको थियो। त्यो 500 पाउँ त मम्मी छिटो। अहिले चाहिँ हामी हाम्रो मेन मामा घर मम्मीको जेठो दाइको घर आएको छौँ है, हेटौँडामा। मम्मी पुरै एक्साइटेड।
ऊ चाहिँ भन्न आएन, ऊ भन्न चाहिँ आएन के द्रोण सुते विदुरे द्रोण सुते के भन्ने भन् त नानी।
भएन कि।
पिता के यज्ञ में वो अपने नित्य लोक मणिद्वीप पर चली गई। इनका अब दोबारा से विवाह किया। अग्निश्राद्ध ये पितर हैं।
दक्षिणा दक्षिणा
इन पितरों की ही तीन अयोनिज कन्याएं हैं, मैना, धन्या और कलावती।
ए बोलेर अब चाहिँ आएन नि त, यसलाई बन्द कसरी गर्ने?
ये तीनों कन्याएं ब्रह्म ज्ञान संपन्न हैं, इसलिए वो एक जगह कहीं ठहरती नहीं।
अब कान्छो मामा घर जान आँटेको।
हामी चाहिँ अहिले फाइनल्ली हेटौडाबाट टिका लगाएर अब चाहिँ अहिले चितवन आएका छौँ। यहाँ हाम्रो अङ्कल आन्टीकोमा घरमा, आफ्नै काका काकी, आफ्नै अङ्कल आन्टी।
ओए काले भूत, म भर्खर हाम्रो दिदी आउने भन्छन् थियो, कतिखेर आइसिन्छ भन्दैछु म फेरि। टाढो हुँदैन मम्मीले।
खै खै सानी, सानी खै त।
जयन्ती मनाउनुको गाली त्यति आउँछ।
मङ्गल काम गर्नका कपाली शिवाधाती सोधा स्वाहा नमस्तुभ्यं।
दाइ कस्तो आयो? राम्रो आएको। तेरो काम चाँडै बनोस् भन्छ।
सधैँ यसको काम चाँडै बनोस्, मेरो छोरीले सुख पाओस्, सम्पन्न होस्।
मलाई फोन पठाइदिएछ।
मलाई के के पठाउँछ के के नि के फोनै मात्र हुनु, ज्वाइँ छिटो आओस्, सुख होस्। यही सोधेछ मन्त्री बन्नु, ठुलो देश देशलाई
नेपालमै बस्नु, मन्दिर नभने घर
घर चल्छ।
राम्रो गर्नलाई।
चल्नु,
मैले त्यही होला, घर चल्छ मन्त्री बन्यो भने।
राम्रो काम गरे कहाँ जान्छ, हाई हाई हुन्छ। राम्रो काम गर्नु, ठुलो मान्छे बन्नु, इच्छा पुरा, सधैँ समृद्धि दिउन् भगवान्ले।
पब्जी खेलेर टुर्नामेन्ट ल्याउनु, टुर्नामेन्ट नल्याउने भए नजित्ने भए पब्जी नखेल्नु।
टुर्नामेन्ट भने के हो?
हामी पहिले अर्डर